नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। संविधानको प्रारम्भिक मस्यौदामा सुझाव संकलन गर्ने काम लगभग पूरा। देशैभर हिजो र आज गरी जनताको उत्साहजनक सहभागिता। प्रत्यक्ष निर्वाचित कार्यकारी र रोजगारीको ग्यारेन्टी हुनुपर्ने युवा पुस्ताको आवाज। र सुझाव दिने स्थल नै फेला नपरेपछि नेपालगंजका स्थानीयहरू सुझाव दिनबाट वञ्चित। संविधानको प्रारम्भिक मस्यौदामा सभासदहरूले जनताको सुझाव संकलन गर्ने काम पूरा भएको छ। देशभर हिजो र आज दुवै दिन व्यापक उत्साहका साथ जनताले संविधानमा समेटिनुपर्ने विषयमा सुझाव दिए। धेरैले वडा अध्यक्षदेखि मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्रीसम्मलाई आफूहरूले प्रत्यक्ष चुन्न पाउने व्यवस्था राख्न सुझाव दिएका छन्। राष्ट्रिय पार्टी हुनका लागि कम्तीमा 3% थ्रेसहोल्ड राख्नुपर्ने, बहुलवाद शब्द राख्नुपर्ने, धर्मनिरपेक्षताको सट्टा धार्मिक स्वतन्त्रता शब्द राख्नुपर्ने अधिकांशको सुझाव छ। मुलुकले धान्न सक्ने गरी हिमाल पहाड तराईलाई समेटेर संघीय संरचना बनाउन सुझाव दिनेको संख्या पनि धेरै छ। जनमत संकलनमा युवा पुस्ताले विशेष चासो देखाएका छन्। अधिकांश युवाले प्रत्यक्ष निर्वाचित कार्यकारी र रोजगारीमा जोड दिएका छन्। एक रिपोर्ट।
अधिकांश युवा पुस्ताले आफूले भोट दिएर प्रधानमन्त्री वा राष्ट्रपति चुन्न पाउनुपर्ने सुझाव दिएका छन्। मुलुक जहिले पनि अस्थिरतामा भएकाले स्थिरता र विकासका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको व्यवस्था गर्न उनीहरूले माग गरेका छन्। 30 वर्षे पञ्चायत अवधिलाई छोडेर भन्ने हो भने 2007 साल यता नेपालमा स्थिर सरकार बन्न सकेको छैन। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पछिका कुनै पनि सरकारले पूरा कार्यकाल काम गर्न पाएनन्। गणतन्त्र पछिको स्थिति पनि उस्तै रह्यो। यस्तो पृष्ठभूमिमा संविधानमा सुझाव दिने अधिकांश युवाले प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा मत जाहेर गरे।
अहिले यो मस्यौदामा आए अनुसार चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि छैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि छैन। राष्ट्रपति चाहिँ ठिकै छ, तर प्रधानमन्त्री चाहिँ प्रत्यक्ष भएदेखि चाहिँ जनताहरूले आफ्नो कुराहरू राख्न पाउँथे।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए हाम्रो कुराहरू प्रत्यक्ष माथिसम्म पुग्ने।
यस्तै राज्य पुनर्संरचना गर्दा उत्तर र दक्षिण सीमा जोड्ने गरी प्रदेश निर्माण गर्न अधिकांशको सुझाव छ। केही युवाले धार्मिक स्वतन्त्रता हुनुपर्नेमा जोड दिएका छन्। बहुसंख्यक युवाले रोजगारीमा विशेष चासो राखेका छन्। आर्थिक सामाजिक संरचनामा पनि केही युवाले परिवर्तनको खाँचो औल्याएका छन्। नेपालको जीवन स्तर मापन सर्वेक्षण अनुसार आर्थिक विषमता बढिरहेको छ। सबैभन्दा गरिब 20%को समग्र अर्थतन्त्रमा 4.1% हिस्सा छ भने धनी 20%को हिस्सा 56.2% छ। यस्तै उच्च धनी 10%ले 39.5% हिस्सा ओगटेको छ। यस्तो विषम अवस्थाको सम्बोधन गर्न रोजगारीको ग्यारेन्टी गरिनुपर्ने युवा पुस्ताको माग छ।
र अब हुनेका छोराछोरीहरू भनेको चाहिँ अगाडि बढिरहेका हुन्छन्, हामी जस्ता मान्छे अब जे गर्नलाई पनि गाह्रै हुन्छ क्या। एकदम मेन कुरा चाहिँ रोजगारीको मुख्य समस्या नै हो।
बेरोजगारी धेरै छ हैन, अब सबैले रोजगार पाउनुपर्छ हैन।
हाम्रो देशमा रोजगार होस् भन्ने मेरो इच्छा।
वार्षिक 4 लाख युवा श्रम बजारमा आउने भए पनि आन्तरिक रोजगार बजारमा 10% मात्र खपत हुन्छन्। 2068 सालको जनगणना अनुसार 18 देखि 40 वर्ष उमेर समूहको कुल जनसंख्या 2,64,94,000को 40% छ। देशभरबाट प्रतिनिधिमूलक ढंगले 10 लाख जना सहभागी गराउने उद्देश्यले गरिएको जनमत संकलनका क्रममा युवा पुस्ता विशेष चासोका साथ सहभागी भए। देशैभरबाट प्राप्त सुझावबारे संविधान सभाले विशेष रूपमा मनन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा अनिल थापा, काठमाडौँ।
अब जनमत। जनमत हुनुपर्छ, ए पर्छ, बी पर्दैन। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ।
ब्रेकपछि समाचारमा स्वागत छ। नेपालगंजमा आज दोस्रो दिन सुझाव दिन आएका सर्वसाधारणले कार्यक्रम स्थल नै फेला पारेनन् भने सुझाव संकलन स्थल तोकिएका ठाउँ पनि सुनसान देखिए। प्रधानमन्त्रीको गृहनगर नेपालगंजमा नेपालको संविधान 2072 को पहिलो मस्यौदामाथि अधिकांश जनता सुझाव दिनबाट वञ्चित भएका छन्। संसद सचिवालय तथा सरकारी निकायको व्यवस्थापकीय कमजोरीका कारण दोस्रो दिन सुझाव दिने स्थल खोज्दै सर्वसाधारणहरू निकै भौतारिनु पर्यो। सुझाव संकलन स्थल भेरी प्राविधिक र जिल्ला प्रशासन सुनसान देखिन्थ्यो। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ अर्को ब्रेकको।
Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Liverpool International College, Shikhar Shoe. बाँकी समाचारको।
फिफाको कार्यकारी बैठकपछि पत्रकार सम्मेलनको तयारी भइरहेका बेला एक्कासी एक युवकले मञ्चको अगाडि अध्यक्ष सेप ब्लाटरमाथि पैसा फाले। ती युवक हास्य कलाकार साइमन ब्रोडक्लिन थिए, जो यस्ता विवादास्पद क्रियाकलाप गरेर चर्चामा आउने गर्छन्। एक रिपोर्ट।
फिफाको बैठकको निर्णय सुनाउन पत्रकार सम्मेलनका लागि अध्यक्ष सेप ब्लाटरले तयारी गरिरहेकै बेला सिमोन ब्रोडकिन मञ्च अगाडि पुगेर अध्यक्षमाथि पैसा फालिदिए। उनले भने यो पैसा सन् 2026 मा विश्वकप आयोजना गर्न उत्तर कोरियालाई दिनका लागि हो। उनलाई तत्कालै सुरक्षाकर्मीले हुलबाट बाहिर निकाले। हास्य टेलिभिजन श्रृंखलामा देखा पर्ने गरेका ब्रोडकिन यस्तै थुप्रै घटना घटाएर चर्चाका साथै कारवाहीमा पनि पर्दै आएका छन्। सन् 2013 मार्च 16 मा इंग्लिश प्रिमियर लीग अन्तर्गत म्यान्चेस्टर सिटी एभर्टनको मैदानमा वार्म अप गर्दै थियो। त्यत्तिकैमा उनी मैदान पसे र वार्म अप गर्न थाले। उनी गैर खेलाडी हुन् भन्ने त्यति बेला थाहा भयो जति बेला उनले बाहिरी ट्र्याकसुट फुकालेर बेन्ट नाम प्रिन्ट भएको जर्सी नम्बर 9 देखाए। त्यसपछि उनलाई सुरक्षाकर्मीले बाहिर निकाले र मैदानको नियम उल्लंघन गरेको मुद्दा चलाइयो। सन् 2014 को विश्वकपमा सहभागी हुन इंग्ल्यान्ड टिम विमानस्थल पुगेको थियो। टिमसँगै उनी सुटबुटमा ठाँटिएर एयरपोर्ट पुगे। जाँचका क्रममा उनी गैर खेलाडी रहेको पत्ता लागेपछि उनलाई त्यहाँबाट बाहिर निकालियो। स्टेरियो किक्स नामक इंग्लिश ब्यान्डको सांगीतिक कार्यक्रम र अमेरिकी गायक केनी वेस्टको सांगीतिक कार्यक्रममा पनि उनी स्टेजसम्म पुगेका थिए। दुवै घटनामा उनलाई सुरक्षाकर्मीले तत्कालै बाहिर निकालेको थियो। विशेष गरी खेलकुद कार्यक्रममा पिच इन्भेडिङको घटना बारम्बार आइरहेका छन्। सन् 2009 मा रसियन प्रिमियर लीगका क्रममा सियाटल र स्पार्टक मस्को बीचको खेलमा पेनाल्टीका लागि केही बेर बल रोकिएको थियो। यत्तिकैमा एक व्यक्ति आएर बललाई गोलमा परिणत गरे। एभर्टनकै खेल भइरहँदा एकपटक एकजना व्यक्तिले पोस्टमा आफूलाई हतकडी लगाए। उनले हवाईजहाज टिकटमा छुट नपाएको विरोधमा त्यस्तो कार्य गरेको बताएका थिए। ठूला प्रतियोगिताका खेलका क्रममा यस्ता धेरै घटना देखिएका छन्।
खेलकुद समाचार यति नै। बुलेटिनको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधानको प्रारम्भिक मस्यौदामा सुझाव संकलन गर्ने काम लगभग पूरा। देशैभर हिजो र आज गरी जनताको उत्साहजनक सहभागिता। प्रत्यक्ष निर्वाचित कार्यकारी र रोजगारीको ग्यारेन्टी हुनुपर्ने युवा पुस्ताको आवाज। सुझाव दिने स्थल नै फेला नपरेपछि नेपालगंजका स्थानीयहरू सुझाव दिनबाट वञ्चित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।